जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 518औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। नेपाल सरकारका नवनियुक्त माननीय गृहमन्त्री रमेश लेखकले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन भ्रमण गर्नुभएको छ। एक रिपोर्ट।
माननीय गृहमन्त्री रमेश लेखकले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण तथा स्थलगत अवलोकन गर्नुभएको छ। निरीक्षण भ्रमणका लागि यही श्रावण 4 गते प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। सो क्रममा उहाँले अमर सशस्त्र प्रहरीहरूप्रति रित चढाउँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो पश्चात उहाँले प्रधान कार्यालय स्थित केन्द्रीय सङ्ग्रहालय, केन्द्रीय परिचालन कक्ष, नीति तथा योजना महाशाखा, अनुगमन तथा गुनासो सुनवाई इकाइ, विपद व्यवस्थापनका सामग्री लगायत विभिन्न इकाइहरूको अवलोकन गर्नुका साथै सङ्गठनका बारेमा प्रस्तुतिकरण मार्फत संक्षिप्त जानकारी लिनुभएको थियो। भ्रमणका क्रममा उहाँले प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सकल दर्जालाई निर्देशन दिनुहुँदै राष्ट्रसेवकहरूले गैर व्यावसायिक भई प्रस्तुत गरिने आचरण क्षम्य नहुने उल्लेख गर्नुहुँदै कानूनले निर्दिष्ट गरेका कार्य गर्न आदेश पर्खनु नपर्ने बताउनुभयो। उहाँले विशेष परिस्थितिमा गठन भएको सङ्गठनको सुरुवाती भूमिका कठोर र समय कष्टकर रहेको स्मरण गर्नुहुँदै सङ्गठनबाट उत्कृष्ट व्यावसायिकता प्रदर्शन गर्दै मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताको रक्षासहित प्राप्त विशिष्टीकृत जिम्मेवारीहरू निर्वाह गरी थप परिष्कृत हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा गृह सचिव एकनारायण अर्यालले साङ्गठनिक लक्ष्य प्राप्तिका लागि आधार स्तम्भ मनन गरी कार्यक्षेत्रमा खटिँदा सङ्गठनको नीति र सरकारको अपेक्षा बमोजिम कार्य गर्न सकल दर्जाका राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभएको थियो। समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले राज्य प्रदत्त जिम्मेवारीलाई इमान्दारीका साथ पूरा गर्नका लागि सकल दर्जाका राष्ट्रसेवकहरू कार्यक्षेत्रमा परिचालित रहिरहेको बताउनुहुँदै सीमा सुरक्षा र विपद व्यवस्थापनको जिम्मेवारीलाई उच्च प्राथमिकतामा राखी न्यूनतम स्रोत साधनको अधिकतम उपयोग गर्दै आम जनमानसले सुरक्षाको पूर्ण अनुभूति गर्न सक्ने गरी सेवा, सुरक्षा, सहयोग र उद्धारमा निरन्तर लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, गृह मन्त्रालय एवं सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरू साथै उपत्यका स्थित सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई इन्ट्रानेट, श्रव्यदृश्य तथा सञ्चारको माध्यमबाट देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था समेत मिलाइएको थियो।
सशस्त्र प्रहरी सेवा साधारण समूह लेखा उपसमूहतर्फ सशस्त्र प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। यही श्रावण 6 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले दर्जनी चिन्ह प्रदान गर्नुहुँदै पदोन्नतिसँगै प्राप्त भएको थप जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न निर्देशनसहित कार्य सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय वाणिज्य बैंक बीच 2079 सालमा भएको तलबी बचत खाता सञ्चालन तथा पेसाकर्मी सरल कर्जा लगायत बैंकिङ कारोबार सम्बन्धी सम्झौता थप सुविधाहरूसहित परिमार्जित गरी पुनः नवीकरण गरिएको छ। यही श्रावण 9 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उक्त सम्झौता पत्रमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट महानिरीक्षक अर्याल सहित सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम र नायब महानिरीक्षक दिपेन्द्र शाहले हस्ताक्षर गर्नुभएको थियो भने राष्ट्रिय वाणिज्य बैंकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनाल, नायब प्रमुख कार्यकारी अधिकृत देवेश प्रसाद लोहनी र उपकार्यकारी अधिकृत पवन रेग्मीले हस्ताक्षर गर्नुभएको थियो।
सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल र राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले आफ्नो मन्तव्य राख्नु भएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतम, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका अधिकृतहरू लगायत अन्य सशस्त्र प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। नेपाल सरकारबाट निर्देशन भए बमोजिम बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को मूल ऐनमा भएको व्यवस्थालाई संशोधन गर्न पेश भएको विधेयकलाई आवश्यकता अनुरूप परिमार्जन गर्नका लागि राय सुझाव सङ्कलन गर्ने क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा यही श्रावण 14 गते आयोजित उक्त कार्यक्रममा उपस्थित बहालवाला तथा अवकाश प्राप्त वरिष्ठ अधिकृतहरूबाट उक्त ऐन परिमार्जनका लागि उपयुक्त राय सुझावहरू सङ्कलन गरिएको थियो। कार्यक्रममा अवकाश प्राप्त प्रहरी महानिरीक्षक प्रकाश अर्याल, बहालवाला तथा अवकाश प्राप्त प्रहरी तथा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। आगामी अगस्त 25 देखि 30 गतेसम्म मलेसियामा सञ्चालन हुन गइरहेको एएफसी च्याम्पियन्स लिगमा सहभागी हुने नेपाल एपीएफ क्लबका महिला खेलाडीहरूलाई हौसला अभिवृद्धि स्वरूप खेल सामग्रीहरू हस्तान्तरण गरिएको छ। यही श्रावण 7 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्याल र राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्य एवं एन्फा महिला फुटबल सङ्घकी अध्यक्ष श्रीमती पेमा लामा श्रेष्ठले संयुक्त रूपमा नेपाल एपीएफ क्लबका महिला फुटबल खेलाडीहरूलाई खेल सामग्री हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषद बोर्डका सदस्य, खेल प्रशिक्षक तथा खेलाडीहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल खेलकुद तथा शारीरिक सुगठन शिक्षालयको 7औं स्थापना दिवस सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 16 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले शिक्षालयमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी कर्मचारी र विभिन्न खेलकुद प्रतियोगिताहरूमा उत्कृष्ट खेलाडीहरू, प्रशिक्षक एवं व्यवस्थापकलाई पुरस्कार प्रदान गर्नुका साथै शिक्षालयलाई सहयोग पुर्याउने महानुभावलाई पुरस्कार प्रदान गर्नुहुँदै शुभकामना एवं निर्देशन दिनुभएको थियो। कार्यक्रममा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरी र शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले समेत विभिन्न खेलकुद प्रतियोगितामा उत्कृष्ट हुन सफल खेलाडी राष्ट्रसेवकहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत शिक्षालयमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवक तथा खेल क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू एवं खेलाडीहरूको उपस्थिति रहेको थियो। यसअघि वैशाख 7 गते सम्पन्न भएको पहिलो एक दिवसीय प्रधान सेनापति व्हीलचेयर बास्केटबल च्याम्पियनसिप 2081मा नेपाल एपीएफ क्लबबाट सहभागी भएका खेलाडीहरूले फाइनलमा नेपाली सेनाको टोलीलाई पराजित गरी उपाधि जित्न सफल भई प्राप्त गरेको प्रथम च्याम्पियनसिप ट्रफी शिक्षालयका समादेशकलाई हस्तान्तरण गरेका थिए। यसैगरी शिक्षालयले वार्षिक उत्सवको पूर्वार्धमा प्रभातफेरी कार्यक्रम आयोजना गर्नुका साथै स्वयम्भूनाथ मन्दिर परिसर सरसफाई समेत गरेको थियो। स्थापना दिवसकै अवसरमा शिक्षालयले football, volleyball, badminton, handball, cricket, taekwondo, karate, wushu, boxing, fencing, kabaddi, judo, भारोत्तोलन, रग्बी र एथलेटिक्स लगायतका विभिन्न खेल इभेन्टका खेलाडीहरूबीच फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। वार्षिक उत्सवलाई भव्यतापूर्वक मनाउने क्रममा शिक्षालयमा कार्यरत खेलाडीहरूले खेलकुद सम्बन्धी डेमोन्स्ट्रेसन प्रदर्शन गरेका थिए भने सांस्कृतिक तथा वाद्यवादन गुल्मका कलाकारहरूले विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू समेत प्रदर्शन गरेका थिए।
यही जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्समा हुने पेरिस ओलम्पिक 2024मा सहभागी हुन नेपालको प्रतिनिधित्व गर्दै जान लाग्नुभएका नेपाल एपीएफ क्लबमा आबद्ध खेलाडीहरूलाई हालै मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले खेल सफलताको शुभकामनासहित विदाई गर्नुभएको छ। यही श्रावण 4 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उहाँले नेपाल एपीएफ क्लबका राष्ट्रिय ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल र सुटिङ खेलाडी सुस्मिता नेपाललाई प्रतियोगितामा उत्कृष्ट प्रदर्शनको शुभेच्छासहित खेल सामग्री हस्तान्तरण गर्नुहुँदै विदाई गर्नुभएको थियो। कार्यक्रममा वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। यसअघि अतिरिक्त महानिरीक्षक गौतमले विदेश तालिमका लागि जान लाग्नुभएका सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपाने तथा अन्य विभिन्न देशमा तालिमका लागि जान लाग्नुभएका अधिकृतहरूलाई तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 3 प्रशासनिक व्यवस्थापन तालिमको समापन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 16 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक गौतमले तालिममा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार तथा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समसामयिक निर्देशन सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा राष्ट्रिय अनुसन्धान विभागमा नवनियुक्त कर्मचारीहरूका लागि सञ्चालित अनुसन्धान सहायक आधारभूत तालिमको यही श्रावण 8 गते प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै समापन गर्नुभएको छ। बारा जिल्ला स्थित परवानीपुर गाउँपालिकाले सेवा करारमा पदपूर्ति गरेका प्रहरीहरूका लागि आधारभूत तालिम प्रदान गर्न सशस्त्र प्रहरी बल नेपाल नम्बर 40 रिजर्भगण पिलुवामा यही श्रावण 6 गतेदेखि 30 कार्यदिनको गाउँ प्रहरी आधारभूत तालिम सञ्चालन गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल महेश्वरी फिल्ड अस्पताल सुर्खेतबाट परिचालित स्वास्थ्यकर्मी सहितको टोलीले मानव सेवा आश्रम सुर्खेतमा रहेका व्यक्तिहरूको निशुल्क स्वास्थ्य परीक्षण गरेका छन्। यही श्रावण 1 गते आयोजित उक्त निशुल्क स्वास्थ्य शिविरबाट 44 जनाले स्वास्थ्य सेवा लिएको नम्बर 6 महेश्वरी बाहिनी मुख्यालयले जनाएको छ। दर्शकवृन्द, अब पालो विपद उद्धार सम्बन्धी गतिविधिहरूको।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हालै भएको सौर्य एयरको जहाज दुर्घटनामा नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य निकायहरूसँग समन्वय र सहकार्य गर्दै सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरू तत्काल परिचालित भई तीव्र उद्धारको प्रयास गरेका थिए। उक्त दुर्घटनामा परी घाइते अवस्थामा रहेका पाइलटलाई तत्काल उद्धार गरी अस्पताल पठाउनका साथै मृतकहरूको शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको थियो।
दर्शकवृन्द, विगतका वर्षहरूको तुलनामा यस वर्ष अत्याधिक वर्षा भएका छन्। वर्षाका कारण विभिन्न ठाउँमा आएका बाढी, पहिरो तथा डुबानका कारण जनधनको क्षति भइरहेको छ। अविरल वर्षाका कारण देशभरका विभिन्न सडक खण्डहरूमा खसेको पहिरोहरू पन्छाई बाटाहरू सुचारू गराउने कार्यमा सशस्त्र प्रहरी राष्ट्र सेवकहरू सरकारवाला निकायहरूसँग समन्वय एवं सहकार्य गर्दै निरन्तर परिचालित भइरहेका छन्। सँगसँगै वर्षाका कारण कटानमा परेका जमिनहरूमा गेबिन जालीमा ढुङ्गा भरी पर्खाल लगाउने तथा खोलाहरूमा बाँध बाँध्ने एवं तटबन्ध निर्माण कार्य पनि निरन्तर गरिरहेका छन्। वर्षाका कारण डुबानमा परेका कतिपय नागरिकका सरसामानहरू सुरक्षित स्थानान्तरण गरिदिनुका साथै पहिरोको जोखिममा परेका तथा डुबानमा परेका बस्ती एवं घरहरूबाट सामग्रीहरूसहित व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणको कार्य गर्दै आइरहेका छन्। यसैगरी विभिन्न कारणबाट बाढीमा फँसेका नागरिकहरूलाई पनि विपद प्रतिकार्य टोली खटी सुरक्षित उद्धार गरेका छन्। बाढी तथा पहिरोमा परी हराइरहेकाहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपालका विपद व्यवस्थापन तालिम प्राप्त राष्ट्रसेवकहरू तथा गोताखोरहरू उपलब्ध स्रोत साधनसहित परिचालन भई निरन्तर खोजी कार्य गरिरहेका छन्। खोजीका क्रममा फेला परेका शवहरू निकाली सम्बन्धितलाई जिम्मा लगाउने कार्य पनि भइरहेका छ भने अन्य बेपत्ताहरूको निरन्तर खोजी कार्य भइरहेको सम्बन्धित इकाइहरूले जनाएका छन्।
चितवन जिल्ला भरतपुर महानगरपालिका 29 सिमलतालमा गत असाढ 28 गते आएको अविरल वर्षाका कारण लेदो माटोसहितको पहिरोमा परी हराइरहेका दुई यात्रुवाहक बस तथा बेपत्ता यात्रुहरूको खोजी एवं उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिटार नम्बर 17 गण चितवन नम्बर 31 गुल्मा पश्चिम नवलपरासीबाट परिचालित गोताखोर सहितको टोली नेपाल प्रहरी, नेपाली सेना र मित्र राष्ट्र भारतको नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट खटिआएको 12 जना सहितको संयुक्त टोलीले उपलब्ध स्रोत साधन तथा उपकरणहरूको प्रयोग गरी खोजी गरेका थिए।
कास्की जिल्ला पोखरा महानगरपालिका 23 घाँटी छिन्न स्थित हर्पन खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुईजनाको शव सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित टोलीले रिकभर गरी पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी स्याङ्जा जिल्ला स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्माबाट परिचालित टोलीले विभिन्न स्थानबाट पौडी खेल्ने जाने क्रममा बेपत्ता भएका दुईजनाको शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको गुल्माले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमा क्षेत्रमा परिचालित टोलीले सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिएका अवस्थामा साउन 1 गतेदेखि 15 गतेसम्मको अवधिमा करिब 7 करोड 91 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मदिराजन्य पदार्थ, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण सुनसरीबाट परिचालित टोलीले इनरवा नगरपालिका 9 बबिया चोकमा नेपालबाट भारततर्फ टाटा सफारीमा लैजाँदै गरेको अवस्थामा करिब 115 केजी अवैध लागु औषधसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाएको गणले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल फरवर्ड पोस्ट इसरायल कामतबाट परिचालित टोलीले सुनसरी जिल्ला भोक्राहा नरसिंह गाउँपालिका 6 ढलान रोडबाट करिब 22.4 ग्राम ब्राउन सुगर जस्तो देखिने सेतो पदार्थ स्पाइस्मो प्रोक्सिबन तथा नाइट्रोभेट ट्याब्लेट लगायतका अवैध लागु औषध सहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय लौकाहीमा बुझाएको छ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह अन्तर्गत कानुन र लेखा उपसमूह तथा प्राविधिक समूह अन्तर्गत मेकानिकल, कम्प्युटर, इलेक्ट्रोनिक्स र सिभिल इन्जिनियरिङतर्फ देहायका पदहरूमा नयाँ भर्ना खुल्यो।
पद तथा माग सङ्ख्या।
सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहमा 8 जना,
सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहमा 29 जना,
प्राविधिक सशस्त्र प्रहरी निरीक्षक मेकानिकल तथा अटोमोबाइल इन्जिनियरिङतर्फ 3 जना,
प्राविधिक सशस्त्र प्रहरी निरीक्षक कम्प्युटर इन्जिनियरिङ 3 जना,
प्राविधिक सशस्त्र प्रहरी निरीक्षक इलेक्ट्रोनिक्स तथा टेलिकम्युनिकेसन इन्जिनियरिङ 3 जना।
प्राविधिक सशस्त्र प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङ 2 जना।
दरखास्त फारम बुझाउने मिति
2081 साल आषाढ 21 गतेदेखि श्रावण 20 गतेसम्म र श्रावण 21 गतेदेखि 27 गतेसम्म दोब्बर दस्तुरसहित दरखास्त फारम बुझाउन सकिनेछ।
अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका उम्मेद्वारहरूले श्रावण 29 गतेभित्र स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ।
दरखास्त फारम बुझाउने स्थान,
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा, हलचोक, काठमाडौँ।
सम्पर्क मिति।
2081 साल श्रावण 31 गते।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायतका भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np, toll free number 1114 र आधिकारिक Facebook page Armed Police Force नेपालबाट पनि लिन सक्नुहुनेछ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, हलचोक, काठमाडौँ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अहिलेको समय वर्षायाम भएकाले देशमा बाढी, पहिरो, डुबान लगायतका विपद प्रकोपहरूका घटना भइरहेका छन् र यसको असर बढ्दो क्रममा नै देखिन्छ।
त्यसैले यस्तो समयमा तपाई हामी सबैले सजग र सतर्क भई सावधानी अपनाएमा केही हदसम्म भए पनि जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। यसै सन्दर्भमा आधारित रही विपद प्रकोप र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरण तथा प्रकोपको समयमा हामीले अपनाउनु पर्ने सावधानी लगायतका विषयमा सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ, स्वीकार गर्नुहोस्।
जल उत्पन्न प्रकोप भन्नाले वर्षातको पानी वा अन्य अवस्थाको जलको माध्यमबाट भूबनोटमा परिवर्तन भई क्षति हुने प्राकृतिक प्रकोप हो। यसमा विशेष गरी बाढी, पहिरो, डुबान र चट्याङ पर्दछन्।
यस वर्ष सरदर भन्दा बढी वर्षा हुने पूर्वानुमान रहेकाले मनसुनजन्य विपद उच्च रहेको अनुमान लगाउन सकिन्छ।
बाढी।
नेपाल बाढीको जोखिमका दृष्टिकोणले विश्वको 30औं स्थानमा पर्दछ। त्यसमा पनि होचो र समथल स्थानमा पर्ने भएकाले नेपालको तराई क्षेत्रमा बाढी तथा डुबानको समस्या धेरै छ।
बाढी आउनु अघि गर्नुपर्ने पूर्व तयारी।
बाढीले असर पुर्याउन सक्ने स्थानहरूको पहिचान र नक्साङ्कन गरी समुदाय स्तरमा लेखाजोखा राख्ने।
आपतकालीन अवस्थामा के कसरी सुरक्षित स्थानमा जाने भनेर सल्लाह गर्ने, योजना निर्माण गर्ने एवं अत्यावश्यक सामग्रीहरूको जोरजाम गर्ने।
विभिन्न अत्यावश्यक सम्पर्क नम्बर सार्वजनिक रूपमा राख्ने।
बसोबास स्थानान्तरण गर्नु परेमा सुरक्षित स्थान तथा अस्थायी बसोबासको लागि खुल्ला स्थानको पहिचान गर्ने।
बाढीबाट बच्ने र बचाउने उपाय सिप तथा तालिम वा पौडिने र तैरिने व्यक्तिगत अभ्यास गर्ने।
कटान रोक्न र कटानको कारणबाट हुने जोखिम कम गर्न ग्याबियन वाल, बाँध तथा तटबन्ध निर्माण एवं मर्मत सम्भार गर्ने।
बाढी आएको समयमा गर्नुपर्ने कार्यहरू।
बाढी आएको बेला नआत्तिकन अग्लो र सुरक्षित स्थानमा जाने।
उद्धारकर्मीहरूलाई आवश्यक सहयोग गर्ने।
यदि कसैलाई बाढीले बगाएको खण्डमा लाइफ ज्याकेट, डोरी वा उपलब्ध साधनको सहायताले उद्धार गर्ने।
स्वयंसेवकहरू परिचालन गर्ने तथा वृद्ध वृद्धा बालबालिकाहरूलाई विशेष सहयोग र प्राथमिकता दिने।
सवारी साधन नचलाउने र चलाइरहेको भए सुरक्षित स्थानमा रोक्ने।
बाढी वा पानीको भेलले हिँड्ने बाटोमा भएका ठूला खाल्टा ढलहरू भरिएर गहिराई थाहा नहुने हुँदा थप मानवीय क्षति रोक्न उक्त स्थानहरूमा जोखिम सङ्केतहरू राख्ने वा हिँड्न रोक्न लगाउने।
घरमा विद्युतको लाइन बन्द गर्ने, पानीले भिजेको वा पानीमा उभिएर विद्युतीय उपकरणहरू नछुने, नचलाउने।
खोलानाला, नदी, तालमा नुहाउन र पौडी खेल्न नजाने।
पहिरो।
नेपालीहरूले वर्षेनी पहिरोबाट ठूलो जनधनको क्षति बेहोर्नु परिरहेको छ।
पहिरो जानु अघि गर्नुपर्ने पूर्व तयारी।
घर तथा जमिनमा चिरा परेको छ वा घरको गारोमा चर्केको छ भने पहिरो जान सक्ने सङ्केत हो भन्ने बुझ्ने र उक्त स्थान छोडेर सुरक्षित स्थानमा जाने।
भिरालो वा डाँडाहरूमा वृक्षारोपण गर्ने र जथाभावी सडक निर्माण नगर्ने।
आपतकालीन अवस्थामा स्थानान्तरणको लागि सुरक्षित स्थानको पहिचान गर्ने र उक्त स्थानसम्म जाने सुरक्षित बाटोको पहिचान गर्ने।
समुदाय नै पहिलो उद्धारकर्ता हो, त्यसैले समुदाय स्तरीय खोज तथा उद्धारका तालिम तथा जनचेतनाका कार्यक्रम आयोजना गर्ने।
पहिरो नियन्त्रण तथा जोखिम न्यूनीकरणमा दक्ष प्राविधिक जनशक्तिसँग सुझाव लिने।
पहिरोको थुप्रो व्यवस्थापन गर्नका लागि मेसिनरी साधन तथा उपकरणहरूको व्यवस्था गर्ने।
पहिरो आएको बेला गर्नुपर्ने कार्यहरू।
पहिरो गइरहेको अवस्थामा नआत्तिकन घरबाट निस्कने, सकेसम्म खुल्ला समथर ठाउँमा भेला हुने वा पहिले नै तय गरेको सुरक्षित स्थानमा जाने र आपतकालीन झोला साथमा लैजाने।
पहिरो गएको स्थानमा उकालो ओह्रालो जानु हुँदैन। अवस्था हेरी दायाँ वा बायाँतर्फको सुरक्षित स्थानमा जाने।
पहिरोमा कोही परेमा, देखेमा वा थाहा भएमा तुरुन्त आफन्त वा प्रहरीलाई खबर गर्ने, आवश्यकता हेरी उद्धारमा सहयोग गर्ने।
पहिरो गएको स्थान नजिकको ठूला रुख, अग्ला भवन, नदीको किनारबाट टाढा रहने।
पहिरो गइरहेका बेला सर्वप्रथम आफूले सुरक्षाका उपायहरू अपनाई आफू, आफ्नो परिवार, बालबालिका तथा वृद्ध वृद्धाहरूलाई सुरक्षित स्थानमा लैजाने र स्वास्थ्य अवस्थामा ध्यान दिने।
चट्याङ।
नेपालमा हरेक वर्ष चट्याङकै कारण सयौंले ज्यान गुमाउँदै आएका छन्। चट्याङ पर्नु अघि गर्नुपर्ने पूर्व तयारी।
चट्याङ पर्ने अवधिमा विशेष ध्यान दिने, व्यवहारिक हिसाबले बादलमा हुने गड्याङ गुडुङको संकेत लगत्तै घरका बिजुलीका उपकरणहरू बन्द गर्ने,
स्कुल, कलेज, टोल तथा समूहमा चट्याङ आएको अवस्थामा कसरी जोगिने भन्ने अभ्यास र जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने।
घरका विद्युतीय लाइनमा अर्थिङको व्यवस्था गर्ने,
घर नजिकको अग्ला रुखहरू हटाउने वा काटेर होचो बनाउने।
विद्युतीय प्रसारण लाइन तथा टावर क्षेत्रको मापदण्डभित्र स्थायी बसोबास वा भौतिक संरचना वा जमघट गर्ने कार्य नगर्ने,
बारम्बार चट्याङ पर्ने स्थानहरूमा चट्याङको जोखिम क्षेत्र भनी सङ्केत चिन्हहरू राख्ने।
चट्याङबाट आगो लाग्ने सम्भावना बढी हुने भएकाले दमकल तयारी अवस्थामा राख्ने,
चट्याङ परेको समयमा गर्नुपर्ने कार्यहरू।
चट्याङ परेको बेला घरमा भए झ्यालढोका बन्द गर्ने र घर बाहिर भएको बेला सुक्खा स्थान वा सुरक्षित स्थानमा जाने,
चट्याङ पर्दा घर बाहिर भए टाउको दुवै घुँडाको बीचमा राखेर दुवै हातले खुट्टा समाउने र खुट्टाको पन्जाले भुइँमा टेकेर दुवै कुर्कुच्चा जोडेर टुक्रुक्क बसी शरीरलाई जति सक्दो निहुरी सानो बनाई कान थुनेर बस्ने।
टेलिफोन र मोबाइल नचलाउने र ब्याट्री चार्जिङमा राखेको भए छुटाउने,
घर बाहिर समूहमा बसेको भए टाढा टाढा छुट्टिएर बस्ने। धेरैजसो चट्याङ जमिनमा पर्ने भएकोले त्यस्तो अवस्थामा धेरै मान्छेहरू हताहत हुनबाट जोगिन्छ।
खुला क्षेत्रमा भए अग्लो ढिस्को वा समथल चौरमा नबसी होचो स्थानमा वा खोचिलो स्थानमा गएर बस्ने, जंगलमा भए रुखहरूबाट टाढै रहनुपर्छ।
सवारी साधनभित्र हुनुहुन्छ भने भित्रै बस्ने, तर धातुका कुनै पनि कुराहरू नछुने। मोटरसाइकल वा साइकलमा भए तुरन्त किनारमा लगाउने, धातुको कुनै पनि वस्तु, उपकरण वा सवारी साधन नछुने।
बगेको पानीमा चट्याङको करेन्ट प्रवाहको जोखिम हुने भएकाले धाराको प्रयोग नगर्ने, माछा मार्ने, ऱ्याफ्टिङ र पौडी खेल्ने जस्ता कार्यहरू नगर्ने, पौडी खेल्दै गरेको वा डुङ्गा चलाउँदै गरेको भए तुरुन्त बाहिर निस्कने,
मनसुनजन्य विपदको क्षति न्यून गर्न ध्यान राख्नुपर्ने कुराहरू।
नदीनाला तथा खोलाहरूलाई अतिक्रमण गरी घर एवं भौतिक संरचनाहरू निर्माण नगर्ने,
यात्रामा निस्कनु पूर्व मौसम पूर्वानुमान बारेमा राम्रोसँग जानकारी लिने र सोही अनुसार योजना बनाउने। जल तथा मौसम विज्ञान विभागले वेबसाइटमा राखेको मौसम पूर्वानुमान र बाढी पूर्व सूचना प्रणालीको बारेमा जानकारी प्राप्त गर्न वेबसाइट हेर्ने, मोबाइल म्यासेज चेक गर्ने, रेडियो सुन्ने, पत्र पत्रिका पढ्ने, इन्टरनेट हेर्ने र सोको जानकारी आफ्ना छिमेकी साथीभाइहरूलाई समेत दिने।
विपद जतिबेला पनि आउन सक्ने हुँदा आफूलाई अत्यावश्यक पर्ने सामग्रीहरू जस्तै टर्च लाइट, सुक्खा खानेकुरा, खानेपानी, प्राथमिक उपचारका सामानहरू, महत्त्वपूर्ण कागजात, नागरिकता तथा अन्य परिचय पत्रहरू सहितको एउटा आपतकालीन झोला सधैँ तयारी हालतमा राख्नुपर्दछ।
उद्धारका लागि डुङ्गा, ट्युब, डोरी जस्ता सामग्रीहरूको व्यवस्था गर्नुपर्दछ। प्रकोप पूर्व चेतावनी प्रणालीको अनुगमन र सञ्चार तयारी राख्नुपर्दछ।
घाइते र पीडित मानिसहरूलाई प्राथमिक उपचार गर्ने र गम्भीर स्थिति भएमा स्वास्थ्य चौकी वा अस्पताल पुर्याउन सहयोग गर्ने।
बाढी, पहिरो जस्ता विपद प्रकोपहरू पश्चात विभिन्न रोगहरूको महामारी फैलन सक्ने हुँदा यस्तो समयमा प्रदूषित खानेकुरा खान हुँदैन र पानी पनि उमालेर अथवा निर्मलीकरण गरेर मात्र पिउनुपर्छ।
मनसुन विपदको समयमा तत्काल मद्दत चाहिएमा सशस्त्र प्रहरी बल नेपालको पैसा नलाग्ने टोल फ्री नम्बर 1114 र नेपाल प्रहरीको 100मा सम्पर्क गर्न सक्नुहुनेछ। विपदबाट पीडितहरूको तीव्र उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालले विपद उद्धार प्रतिकार्य टोली तत्काल परिचालन हुने गरी 24 घण्टा तयारी हालतमा राखेको छ।
मनसुनजन्य विपदलाई सामूहिक भावना राखी हातेमालो गर्दै पूर्व तयारी र चेतना फैलाउन सके यसको क्षतिलाई कम गर्न सकिन्छ। विपद आउनु पूर्व नै यसको प्रभाव, जोखिम तथा सम्भावित जनधनको क्षति न्यूनीकरणका लागि सचेतना प्रदान गर्ने यस्ता सामग्रीहरू सबैमाझ पुर्याउँ।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि